टिकटकमा असन्तुष्टि व्यक्त गरिरहेकी रमा प्रहरीको नियन्त्रणमा, मानसिक असन्तुलनको स्थितिसम्म पुग्न सक्ने डर।
अब उखानेको गुखानेहरूलाई त खुब रमाइलो भइरहेको होला। अझै पनि सबक सिकेका छैनौ तिमीहरूले, अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेका छैनौ। बनाइदियो त तिमीहरूको बाउले, जिन्दगी त अन्धकार थियो थियो, देशै अन्धकार बनाइदियो। मजा लागिरहेको होला नि उखानेको गुखानेहरूलाई होइन? अनि अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेको छैनौ नि कमेन्ट सेक्सनमा आएर। तिमीहरूको अस्तित्व नै लगेर एमालेको पाउमा चढाए पनि मेरो चाहिँ केही पनि भन्नु छैन है, तिमीहरूको इच्छा हो, बुझ्यौ नि? मैले कोही व्यक्तिको लागि बोलेको होइन कि यो देशको लागि बोलेको हो।
नमस्कार, म रमा बस्नेत, म खोटाङवासी। व्यक्ति बच्यो भने पार्टी बच्छ नै, बुझ्नुभयो? तपाईँको पार्टी तपाईँलाई मन परेन भने भोलि अर्को पार्टीमा प्रवेश गर्न पनि सक्नुहुन्छ। म पनि मेरो घरको मान्छेहरू पनि कटिबद्ध एमाले भनेर बसेका थिए। अहिले म थो गर्छु एमालेलाई, किनभने एमाले गरेका क्रियाकलाप, एमाले गरेका हरकत, एमाले गरेको जुन रवि लामिछानेप्रति द्वन्द्व हामीले देखेका छौँ। हामी पनि त्यति गवार र अनपढ, केही नदेख्ने केही नचिन्ने छैनौँ कि अहिलेका जेनेरेसनका मान्छेहरू धेरै नपढे पनि सही र गलत छुट्याउन सक्ने गरेर पढेका छन्। र नेकपा एमाले ऋषिकेशकी बुढीलाई कस्तो खालको न्याय दियो? 14 करोड ठगेको छ, 10 लाखमा रिहाई, हैन? कुनै पनि पक्षमा पनि जान नपर्ने, के अरे उसमा हिरासतमा पनि गएर बस्न नपर्ने, एकै दिनमा इन्ट्री, एकै दिनमा के अरे बहस, एकै दिनमा थुन्से बहस, एकै दिनमा रिहाई, एकै दिनमा धरौटी, सबै होइन त है? अनि रवि लामिछानेलाई चाहिँ किन त्यत्रो दिन लगेर हिरासतमा लगेर दुःख दिन पर्ने के थियो ल भन? त्यस्तो जननीय अपराध के गरेको थियो रवि लामिछानेले? यो एउटा मेरो मात्र होइन कि, यो मेरो मात्र एउटा आवाज होइन कि रवि लामिछाने समर्थन सबैको आवाज हो यो, बुझ्यौ नि? यहाँ भ्रष्टाचार नि, यहाँनिर कस्तो के भने नि तपाईँहरूलाई थाहा छ, यहाँनिर रवि लामिछानेको त्यो सहकारीको जुन काण्ड आइरहेछ, सहकारी ठग भनेर भनिरहेछ नि, त्यो भन्दा सयौं गुणा, चार हजारौं गुणा भ्रष्टाचार गर्नेहरूले विरोध गरिरहेछन् क्या रवि लामिछानेको। किनभने निस्केर आयो भने त अब बाँचिँदैन, बेइज्जत। तर लाज घिन पचेको भएर लाज पनि हुँदैन क्या। लाज लजाउन र घिन घिनाउनको लागि आफ्नो मान मर्यादा, आफ्नो प्रतिष्ठामा बस्ने मान्छेहरूलाई मात्रै हो क्या लाज घिन हुने भनेको, बुझ्यौ नि? हामीलाई त्यति लाज गर्दा पनि लाज लाग्छ हौ बाहिर हिँड्नलाई। तिमीहरू चाहिँ कस्तो खालको मान्छेहरू हौ, लाज लाग्दैन? जतिसुकै गल्ती गर्दाखेरि पनि बाहिर गएर क्यामेरामा फेस गर्न लाज लाग्दैन? भ्रष्टाचारीका मतियाराहरू, नाइकीहरू, दलालहरू।
टिकटकमा सरकारको कामको असन्तुष्टि व्यक्त गर्दै आएकी 24 वर्षीय रमा बस्नेत असामान्य स्थितिमा प्रहरीको नियन्त्रणमा परेकी छन्। उनलाई शनिबार मध्यराति लगभग 11:30 बजे साइबर ब्युरोको टोली खोटाङ घर भई हाल भक्तपुरमा एक्लै बस्दै आएको उनकै कोठामा पुग्दा एकाएक आत्तिन पुगिन्। म घरमा एक्लै थिएँ, ढोका ढकढक गर्यो, पुलिस आइपुग्यो भनेपछि मेरा खुट्टा काप्न थाले। एकैपल्टमा जीवन असन्तुलित जस्तै हुन पुग्यो। गाढा स्वरमा एकजना प्रहरी अधिकृतको कुरा अनुसार प्रहरीले उनलाई शान्त हुन भन्न प्रयास गर्यो, तर असन्तुलित हुन पुगेकी रमाले अस्वस्थ हुन सुरु गरिन्। उहाँ अर्धचेत हुनुभयो, बान्ता समेत गर्नुभयो अनि हामीले ढिलो नगरी उनलाई तत्काल वीर अस्पताल लग्यौँ। त्यहाँ सामान्य उपचार गराइसकेपछि मात्रै हिरासतमा फर्कायौँ। दरबार मार्ग वृत्तमा कार्यरत एक अधिकृतको भनाइ थियो। टिकटकमा लोकप्रिय हुन फलोअर्सको सङ्ख्या बढी गराउन भन्दै असन्तुष्टिपूर्ण कुरा राख्दा कारबाहीमा परिन्छ होला भन्ने कुरा उनलाई पहिलेदेखि नै आवाज थिएन। साधारण जीवन जिउँदै आएकी रमाले साइबर अपराधको आरोपमा पक्राउ पर्नुपर्ने स्थितिले मानसिक असन्तुलनको स्थितिमा पुर्यायो। खासमा उनी कुनै राजनीतिक दलमा आबद्ध थिएनन्, उनी स्वतन्त्र विचार राख्न चाहन्थिन्। टिकटकमा गरिने अभिव्यक्तिले कारबाही हुन सक्छ भन्ने कुरा उनको कल्पनामा पनि थिएन। एकजना साथीको भनाइ अनुसार रमाले सरकारको असन्तुष्टि व्यक्त गर्दा अधिकार, समर्थन र फलोअर्सको साथ पाउन थालेकी थिइन्। खोटाङमा घर भएका बुवाआमा अस्वस्थ रहेकाले उनी एक्लै काठमाडौँमा बस्दै आएकी थिइन्। बुबा अस्वस्थ हुनाले खोटाङको अस्पतालमा उपचार गराइरहेको अवस्थामा यो घटनाले उनलाई थप तनावमा पारेको छ। अब बुवालाई यो कुरा कसरी भन्नु, पहिलेदेखि अस्वस्थ हुनुहुन्छ, यो समाचार थाहा पाउनुभयो भने अझ असन्तुलित अस्वस्थ हुन सक्नुहुन्छ। परिवारको एक सदस्यको कुरा अनुसार रमाले बुवासँग कुरा गर्न सक्दिन भन्दै आत्तिएकी छिन्। रमालाई 3 दिनको म्याद थप गराइएको प्रहरीले जनाएको छ। यो अवधिमा अधिक अनुसन्धान गरिनेछ। आफूलाई कसको उजुरी पर्यो, कसको आदेशमा पक्राउ गरियो भन्ने कुरा नजानेको भन्दै रमाले असन्तुष्टि व्यक्त गरिरहेकी छन्। त्यस्तै काठमाडौँमा परिवारको साथमा हुनुपर्ने यो असन्तुलित अवस्थामा उनलाई साथ दिने कोही नभएकाले असन्तुलन अस्वस्थ अझै गाढो हुन सक्ने मानसिक स्वास्थ्य विज्ञको आकलन छ। एकजना साथीले भने यहाँ उनको साथमा हुनुपर्ने परिवारको एकजना सदस्यसम्म छैनन्। लुगा ल्याउन, कुरा गर्न, मानसिक समर्थन गर्न एकजना पनि नभएकाले उनको मानसिक तनाव असाध्यै चुलिएको छ। भर्खरैको जानकारी अनुसार हिरासतमा रहेकी रमाले अस्वस्थ हुनुपर्ने जस्ता असन्तुलनको लक्षणमा सुधार देखाएको प्रहरीको भनाइ छ। स्वास्थ्य सुधार हुनसाथ उनलाई थप अनुसन्धानको लागि कारबाही अघि बढाइने जनाइएको छ। नकारात्मक धारणा फैलाएर चरित्र हत्या गरेको भन्दै टिकटकर रमा बस्नेत पक्राउ परेकी थिइन्। जातीय हुलदङ्गा, विभेद र नकारात्मक धारणा फैलाएको आरोपमा टिकटकर रमा बस्नेत पक्राउ परेकी थिइन्। खोटाङ हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 6 स्थायी घर भई हाल भक्तपुरमा बसोबास गर्दै आएकी 31 वर्षीय बस्नेतलाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। उनलाई भक्तपुरबाट पक्राउ गरेको प्रवक्ता एवं सूचना अधिकारी एसपी दीपकराज अवस्थीले जानकारी दिए। ब्युरोले सामाजिक सञ्जाल टिकटकमा नियमित तथा नियोजित रूपमा जातीय एवं साम्प्रदायिक भावना खलल पुर्याएको साइबर ब्युरोको विज्ञप्तिमा उल्लेख छ। साथै प्रतिष्ठित व्यक्ति तथा संस्थालाई लक्षित गर्दै तथ्य र आधारहीन विषयलाई उठान गरी भ्रामक विषयवस्तु प्रसारण गरेको तथा व्यक्ति, संस्था र सम्प्रदायप्रति नकारात्मक धारणा फैलाई चरित्र हत्या गरेको आरोप लगाइएको छ। ब्युरोले विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरेको हो। हाल उनलाई जिल्ला अदालत काठमाडौँको आदेश अनुसार 3 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। बस्नेतले विभिन्न फेक आइडी बनाएर त्यस्तो काम गर्ने गरेको ब्युरो स्रोतको दावी छ। विभिन्न नाममा खोलिएको आइडी पहिचान गर्न ब्युरोको अनुसन्धान टोलीलाई करिब 1 महिना लागेको थियो, एक प्रहरी अधिकारीले बताए। उनले आफूलाई कम्प्युटर इन्जिनियर भएको प्रहरीसँग दावी गरेकी छन्। नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोको प्रेस विज्ञप्ति यस्तो थियो। सामाजिक सञ्जालमा तथ्यहीन भ्रामक प्रस्तुति प्रस्तुत गर्ने युवती पक्राउ। सामाजिक सञ्जाल टिकटकमा नियमित तथा नियोजित रूपमा जातीय एवं साम्प्रदायिक भावनामा खलल पुर्याउनको साथै प्रतिष्ठित व्यक्ति तथा संस्थालाई लक्षित गरी तथ्य र आधारहीन विषयलाई उठान गरी भ्रामक विषयवस्तु प्रसारण गरी व्यक्ति, संस्था र सम्प्रदायप्रति नकारात्मक धारणा फैलाई चरित्र हत्या भएको विषयमा व्यक्ति पहिचानका लागि आवश्यक प्राविधिक विश्लेषण अनुसन्धान गर्दा खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 6 स्थायी घर वतन भई हाल भक्तपुर बस्ने 31 वर्षीय रमा बस्नेत संलग्नता खुल्न आई निज उप विद्युतीय इलेक्ट्रिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरी ब्युरोबाट खटिगएको टोलीले मिति 2082 03 01 गते जिल्ला भक्तपुरबाट पक्राउ गरी सम्मानित जिल्ला अदालत काठमाडौँको आदेशले 3 दिन म्याद थप भई आवश्यक अनुसन्धान कार्य भइरहेको छ। उपनिर्देशक दीपक राज अवस्थी, प्रहरी परीक्षक, प्रवक्ता एवं सूचना अधिकारी।